Bye bye Thailand.
प्लेनमा केही खान दिएर टङटङ खाली आवाज आइरहेको छ।
अस्ति त एक टुक्रा भए पनि दिएको थियो, यो पालि त केही दिएन।
यहाँ चाहिँ के छ हेरौँ न। Oh my gosh, look at this view. Hey, good morning guys. Welcome to my channel. अनि अहिले बिहान 4 बजेको छ। हामी चाहिँ अहिले ब्याङ्ककमा, हामी चाहिँ अब सिङ्गापुर जाँदैछु। अनि हाम्रो गाडी आइसक्यो। सबैजना अवेक छ नि?
एकदम।
अवेक ल।
सुतेकै छैन। निन्द्रामै हुन्छ भनेर
त्यही चाहिँ लेट छ, सुतेकै छैन र पनि लेट छ।
निन्द्रामा घर घर मात्रै पुग्छ।
ल हामी अब हाम्रो माइक्रोमा चढिसक्यो।
ढिलो हुन्छ भनेर नसुतेको अरे त। हो।
हामी चाहिँ अब एयरपोर्ट जाँदैछौँ।
टिभी हेरेर
अल्लु अर्जुनको के
एयरपोर्ट।
त्यो हेर्दै बसेको।
म त फिल्म डाउनलोड गरेर आज उसमा।
ल हाम्रो टोलीहरू चाहिँ अब एयरपोर्ट आइपुग्यो। अब हामी एयरपोर्ट लाग्छौँ। ल सो हामी अहिले चाहिँ सेक्युरिटी चेक इन सब भइसक्यो, भित्र भइसक्यो। अब हाम्रो फ्लाइट चाहिँ 2 घन्टापछि छ। हामी चाहिँ अब के गर्छौँ भन्ने कुरा थाहा भएन। अनि हाम्रो गेट नम्बर चाहिँ 21देखि 26, यतापट्टि जानुपर्ने रहेछ यार। 6:10, 7:45, हाम्रो 7:45, 7:45 SL, gate number 26, सिङ्गापुरको हो हाम्रो चाहिँ। So we are heading to Singapore. हाम्रो 7:45मा फ्लाइट हो भने हामी चाहिँ 2 घन्टा समथिङ मिनटमा चाहिँ हामी सिङ्गापुर पुग्छौँ। लगभग सिङ्गापुरको 12 बजीतिर पुग्छौँ हामी। अब चाहिँ हामी ठ्याक्कै 1 घन्टा बाँकी छ हाम्रो अब यहाँबाट फ्लाइ हुनलाई। अनि अब सायद 9 मिनटपछि चाहिँ हाम्रो बोर्डिङ सुरु हुन्छ। अनि हामी अहिले एयरपोर्टको पर्खाइमै छ। र अब पर्खाइको बेलामा चाहिँ म साथीहरूसँग चाहिँ इन्टरभ्यू चाहिँ लिन गइरहेको छु। हाम्रो मामाबाट सुरु गरौँ ल। मामा, तपाईँलाई चाहिँ थाइल्यान्डको चाहिँ एक्सपिरियन्स कस्तो भयो?
हजुर,
2-3 दिन बस्नुभयो, राम्रो सल्लाह दिनुहुन्छ नि तपाईँ?
एकदम बेस्ट, एकदम राम्रो लाग्यो। अझ एक महिना बस्ने गरी मस्त घुम्नै पर्ने ठाउँ रहेछ धेरै, होइन?
तपाईँ चाहिँ के सल्लाह दिनुहुन्छ? टुर प्याकेजमा आऊ भनेर सल्लाह दिनुहुन्छ कि लाइक?
टुर प्याकेजमा आउँदा सबै ठाउँ घुम्न पाइँदैन, सेल्फमा आउने, मस्त घुम्ने, इन्जोय गर्ने, होइन?
हजुर, ल हस्, धन्यवाद है मामा।
थाइल्यान्ड।
ल अब हाम्रो यता बहिनीतिर हाम्रो चाहिँ अब 14जनाको ग्रुप थियो। 14जनाको ग्रुपबाट चाहिँ हामी चार प्याक्स चाहिँ गएर थाइल्यान्ड पुग्नुभयो। हामी 10 प्याक्स चाहिँ यहाँ बाँकी।
थाइल्यान्ड होइन, बाली।
ए बाली, I'm sorry. ल यताबाट सुरु गरौँ। ल तपाईँलाई कस्तो भयो भन्नु तपाईँ? 1 2, हामी कति दिन बसेको होइन?
5 दिन।
4 दिन, आज 5 दिन। 4 नाइट्स बसेको।
आज 5 दिन, 4 nights 5 days.
कस्तो भयो तपाईँको एक्सपिरियन्स? हामी सुनौँ न ल। हाम्रो
Experience एकदम I don't feel, मलाई यो आफ्नो देश छोडेर आए जस्तो फिल कुनै नि भएन, किनभने हाम्रो बर्मेली नेपालीहरू टन्नै भेटे जहाँ पनि, प्लस इन्डियन जहाँ पनि हिन्दी बोल्ने नेपाली बोल्ने भएपछि नेपालीलाई अरू के चाहियो।
ल
अनि आइराख्नुपर्छ, खुट्टा मसाज गराइराख्नुपर्छ। सिङ्गल के अरे प्याकेजमा आउने होइन, आफै आउने।
अनि यदि तपाईँ
भाषाको प्रब्लम छैन, भाषाको प्रब्लमै छैन।
हजुर, भाषाको प्रब्लम त टोटल्ली छैन।
Yes, no, left right बुझेर आउँछ।
अनि यदि तपाईँहरू कपाल आउनुहुन्छ भने चाहिँ त्यो पटाया वाकिङ स्ट्रिट भन्ने चाहिँ सही हुन्छ नि। लाइक कपाल अथवा सिङ्गल अथवा जे भयो नि होइन।
कपाल होइन, जे भयो भने like you can explore yourself.
ल हाम्रो
प्याकेजमा आउनुभन्दा बरु सिङ्गल आएर एक्सप्लोर के अरे प्याकेज आउट अफ प्याकेज आएर चाहिँ एक्सप्लोर गऱ्यो भने चाहिँ धेरै कुरा एक्सप्लोर हुन्छ। प्याकेजमा आयो भने केही पनि घुम्न पाइँदैन।
ल हाम्रो यो सिस्टममा जाउँ। कस्तो भयो तपाईँको एक्सपिरियन्स?
रमाइलो भयो, ठिकै भयो, तर सोचे जस्तो हिसाबको चाहिँ भएन।
भएन नि त होइन।
त्यही त, ट्राभलले अलिक धोका दियो हामीलाई।
हामीले अब जुन अब फर्स्ट दिन चाहिँ हाम्रो त्यो कोरल आइल्यान्ड चाहिँ रमाइलो भयो होइन।
त्यही कोरल आइल्यान्ड मात्र अलिक रमाइलो भएको दिनभरि।
दोस्रो दिन हाम्रो त्यो ट्राभलमै बित्यो कि, ट्राभलमा बित्यो होइन।
अनवान्टेड ट्राभल चाहिँ।
अब हाम्रो टोलीहरू चाहिँ भित्र छिर्दैछन्। हाम्रो फ्लाइट चाहिँ
ढिलो राख्यो भने त यङ काम छिटो गर्छ नि त। नेपालमा ढिलो यिनीहरूले काम छिटो गर्छ नि त, यङ राख्यो भने छिटो छिटो काम गर्छ।
एकजना बुवा, तपाईँ पनि भ्लगर बनेको क्या बुवा? तपाईँ पनि भ्लगर बन्ने अब? हाम्रो प्लेन चाहिँ त्यही हो बाहिरको।
ल अब थाइल्यान्ड छोडिँदैछ होइन, सिङ्गापुरतिर लाग्दैछ।
अब Hi, good morning.
Morning, welcome on board.
How are you? Thank you so much. मेरो सिट पनि थियो, कहाँ गयो यार? सिट त तोडेर फाल। ए यहाँ रहेछ। 10F होइन त? 10F, 10F। तिम्रो कति हो?
यहाँ हेर्नु, यहाँ 7
7 हौ।
10 आएको छ।
यही हो।
10 1 के हो?
हामीहरू चाहिँ प्लेनमा आइसक्यो अहिले। अनि टाइम कति भयो त्यहाँ? क्लिक गर त।
7।
7:29 भयो चाहिँ अबको 15-16 मिनटपछि चाहिँ हामी यहाँबाट फ्लाइ हुन्छौँ। अनि ड्युरेसन भनेको चाहिँ 2 आवर 25 मिनट चाहिँ हामी एयरमै हुन्छौँ। अनि त्यहाँबाट हामी चाहिँ सिङ्गापुर पुग्छौँ 2 घन्टा 25 मिनट। एन्ड अब मलाई चाहिँ निद्रा लागेको अवस्था, म चाहिँ अब सुत्छु, किनभने रातभरि भनौँ न अब बिहान फ्लाइट भएको कारणले गर्दाखेरि 3 बजे उठ्नु पऱ्यो। अनि त्यही भएर चाहिँ अब निद्रा मजाले मेन्टेनेन्स गर्नै सकेको छैन। सो त्यही भएर चाहिँ म अहिले सुत्छु 2 घन्टाको लागि है। तिमी उठ्ने कि उठेर बस्ने सुत्ने? खाजाहरू दिनु पराएपछि चाहिँ तिमी नै खानु, म चाहिँ सुत्छु अब। Bye bye Thailand. So हामी चाहिँ अहिले सिङ्गापुर ल्यान्डिङ हुन लागिसक्यो। पानी जहाजहरूको चाहिँ यहाँनिर त खानै रहेछ। यस, सिङ्गापुर ल्यान्डिङ भएको अवस्था। अब हामी इमिग्रेसन चेक गर्न जान्छौँ, त्यहाँबाट गुड टु गो रहेछ नि यो एयरपोर्ट होइन।
प्लेनमा केही खान दिएर टङ टङ खाली आवाज आइरहेको छ।
अस्ति त एक टुक्रा भए पनि दिएको थियो, योपालि त केही दिएन।
म त सुत्या सुतै मजाले निन्द्रा पुग्यो।
ल्याएको थियो र त्यो चाहिँ
अब हामी टर्मिनल कतिमा जानुपर्छ हामी ब्रदर? टर्मिनल कति हाम्रो 2 हो कि 1 हो?
हाम्रो सुरुमा एक्जिट गरौँ न।
पहिला एक्जिट गर्ने।
अब चाहिँ इमिग्रेसन चेक। सो हामीले चाहिँ इमिग्रेसन क्लियर भयो। हाम्रो इमिग्रेसनहरू चाहिँ यहाँ रहेछ, यहाँनिर चाहिँ। अनि यो एयरपोर्ट पनि दामी रहेछ यार, सही छ नि। सिङ्गापुर एयरपोर्ट मैले सुनेको छ यो एक समयको नम्बर 1 एयरपोर्ट थियो भनेर। अहिले चाहिँ हाम्रो कतारले बिट गरेको होला। राम्रो छ एयरपोर्ट यो। अब हामी चाहिँ हाम्रो लगेजहरू चाहिँ कहाँ आउँछ अब यार? यहीँ आउने हो र? यो
अनि मैले गफ दिएँ।
के तपाईँले गफ दिनुभयो?
अनि मैले गफ दिएँ।
के अरे गफ दिएँ? तेरो कुरा त बुझेन होला धेरै जान्नु।
किन नरिनु है, मलाई त प्लेनमा पानी पनि दिएन, पानी दे यार भनेर गफ दिएँ।
ए ल ल
के गरेर एक्लै त के गरेर बस्नु होइन, होइन हेरेर
अनि एक्लै चाहिँ त्यो बोलेकै छैन त भने कसरी बोलो?
होइन। अनि पानी छ भनेर सोध्ने नि होइन, मैले खाइमा पानी पनि दिएन भनेर
हो भने कम्प्लेन त हान्नु पऱ्यो नि, कम्प्लेन त हान्नु पऱ्यो नि।
भन्ने मैले।
हजुर मलाई चाहिँ लास्ट भोक लागेको अवस्था। तपाईँलाई के कस्तो छ कन्डिसन अहिले?
भयङ्कर भयङ्कर भयङ्कर।
भयङ्कर।
पानी पनि नदिने एयरलाइन्स रहेछ यार, इन्टरनेसनल एयरलाइन्स।
त्यही त नि यार, पानी पनि दिएन यार सिङ्गापुर एयरलाइन्सले यार।
Thai Thai Thai
A Thai,
थाईहरूले
we got it, we got it. पायो हाम्रो लगेज। अब एउटा ब्याग आउनु बाँकी छ अझै। क्या राम्रो यहाँ रोकिदिएको हेर्नु, यो के हो? हर्दी हो कि के हो यो? ठुलो हर्दी हो यो।
गएर खनेर हेरौँ म।
यो एयरपोर्ट चाहिँ मान्नै पर्छ यार, सही छ। अनि हाम्रो चाहिँ अब हामी चाहिँ ब्यागेज हामीले क्लेम गरिसक्यौँ, सबैले टोलीहरूले गरिसक्यौँ। अनि हामी चाहिँ अब टर्मिनल 3मा चाहिँ हामी एक्जिट हुन्छौँ। सो टर्मिनल 3 चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, but we will find it. अनि मलाई चाहिँ एयरपोर्ट चाहिँ कतार भन्दा नि राम्रो लाग्यो। कतार भनौँ न, कतार र यो उस्ता उस्तै फ्लोरहरू।
हाम्रो पनि खिच्दिउँ न भिडियो।
नाच तिमी, नाचिबस, ओ नाचिबस। यो प्लान्ट लगाउने आइडिया त सिङ्गापुरकै थियो क्या पहिला, सिङ्गापुरको भएर लास्टमा अनि कतार एयरलाइन्स, कतारहरूले पनि लगाएको छ नि यसो प्लान्ट चाहिँ। यो बोट बिरुवाहरू के कतारमा पनि अहिले दामी बनाएको छ अहिले। बसमा चढिसकेको अवस्था हामी चाहिँ अब चाहिँ हामी हाम्रो होटलतिर लाग्दैछौँ।
पासपोर्ट त्यहाँ हामी लगानी गरिदिन्छ आज खर्च।
आमा हामी दसजनाको लागि पुरै बस।
10जना मान्छेको लागि सिँगै बस।
ओहो
ओहो,
हाम्रो झोला खै ल ढ्याङ्गै पारेर। यही हो हाम्रो होटल, यही हो भ्यालु हो कि के हो यो? ए थोम्सन रोड नै थियो, यही थियो नि त। आमामा सबैभन्दा माथि दियो भन्नु पऱ्यो। ऊ त्यो माथि सबैभन्दा माथि यार, सबैभन्दा माथि दियो भन्नु पऱ्यो यसपालि। के भन्छ यसपालि? यसपालि बोलौँ ल,
यो पनि थर्ड फ्लोरै जस्तो।
यसपालि बोलौँ ल। त्यहाँ रुम नम्बर त दिइसकेको थियो होला पहिले नि यार, यहाँलाई त।
रुम नम्बर त दिएको छैन।
अझै आउँदैन।
अब हामी चाहिँ यहाँनिर होटलमा आइसक्यौँ।
हाम्रो होटल चाहिँ यही हो टु नाइटको लागि, सिङ्गापुर। आमामामामामा के हो, हानिदिउँ न यार। चस्मा खोल, खोल देवीका, चस्मा खोल न, चस्मा खोल न मेरो। अब चेकिङ गर्नु पऱ्यो, पासपोर्ट चाहियो यहाँ पनि। सो हामी चाहिँ होटलमा आइपुग्यो, हाम्रो होटलमा। अनि let's check the room, कस्तो चाहिँ रुम छ हाम्रो। रुमको चाहिँ अब यस्तो खासै ठुलो रहेन चाहिँ, यो चाहिँ हामी चाहिँ अहिले 10th फ्लोरमा हो होइन। जम्मा एउटा बेड रहेछ। अनि यस्तो यहाँनिर सानो कचक्क परेको छ। अनि let's see the bathroom. Oh no, no shower room anything. A Shower यहीँ रहेछ त यार, यहीँ रहेछ, यहीँ रहेछ, एट्याचमेन्ट रहेछ होइन। अनि बाथरुमहरू भयो, बाथरुम त राम्रै जस्तो देखियो, बाथरुमहरू राम्रै छ, टवलहरू छ यहाँनिर छ, सावर क्यापहरू दिएको छ यहाँनिर चाहिँ, बडी वास दिएको छ, यो स्याम्पू दिएको छ यहाँनिर चाहिँ। And I hope this is something like dental kits. And overall bathroom राम्रो लाग्यो। यो चाहिँ अब सावर चाहिँ एट्याचमेन्ट रहेछ त्यसमै। अब यो 3 स्टार होटल भनेर चिनिन्छ होइन, तर यो चाहिँ अब भनौँ न सानो छ, no balcony, but let's see. यहाँ हामीलाई के के दिएको छ यहाँनिर चाहिँ?
कफी, टी, Coffee tea.
कफीहरू दिएको छ, पानी दिएको छ यहाँनिर छ। Do you have a fridge? Oh fridge यहाँ रहेछ, फ्रिजमा केही छैन। अनि यहाँ टिभी छ। Let's see the view. यहाँ चाहिँ के छ हेरौँ न। Oh my gosh, look at this view. जे होस्, हामी थाइल्यान्ड बसियो 1-2 नाइट त्यहाँ बसियो, अनि ब्याङ्कक बसियो 2 नाइट। बट यस्तो होटल चाहिँ अहिलेसम्म पाएको थिइनँ। होटल रुम चाहिँ ठुलो थियो, तर यो चाहिँ एकदम सानो छ, बट एकदम हामीलाई चाहिँ इनफ, दुईजनाको लागि, बुढाबुढीको लागि चाहिँ इनफ, एउटा बेड छ। अनि त्यस्तो खासै अब हामी रुममा टाइम स्पेन्ड पनि गर्ने होइन। अनि भ्यू हेर्नु तपाईँ, यहाँ भ्यू हेर्नुहोस् होइन, भ्यू चाहिँ दामी छ, दामी छ। यहाँनिर चाहिँ स्विमिङ पुलहरू, मान्छे नुहाइरहेछन् त्यहाँनिर चाहिँ, मान्छे नुहाइरहेछन्। या सो सिङ्गापुर दामी रहेछ नि भ्यू होइन, यो चाहिँ दामी रहेछ भ्यू यहाँनिर चाहिँ।
दामी रहेछ, दामी। यत्तिकै बसेर सबै देखिने।
अनि कस्तो लाग्यो तिमीलाई होटल यो
दामी छ, दामी।
कम्पेयर टु हामी जुन पटायामा बस्यो अनि ब्याङ्ककमा बस्यो हामी होइन, दुइटा मध्ये चाहिँ कस्तो लाग्यो?
दुइटा मध्ये यो चाहिँ राम्रो, उताको चाहिँ रुमहरू चाहिँ ठुलो थियो तर यस्तो भ्यूहरू चाहिँ देखिँदैन थियो। अनि यहाँ चाहिँ एकदम राम्रो, पुरै सिङ्गापुरै देखिँदो रहेछ यहाँबाट। अनि हरियाली त्यस्तै छ, दामी छ, दामी। त्यत्तिकै सिङ्गापुर।
दामी। अनि मैले चाहिँ अब यसलाई चाहिँ रिभ्यू गर्नु पर्दाखेरि चाहिँ म चाहिँ अब 10 आउट अफ 10 नै दिन्छु, किनभने चाहिँ अब मलाई चाहिँ सब थोक मन पऱ्यो यहाँको। स्मल रुम, बाथरुम राम्रो छ, सावर एट्याचमेन्ट छ, प्लस यहाँनिर चाहिँ मेन स्विमिङ पुल चाहिँ 7th फ्लोरमा छ, त्यो चाहिँ एक्साइटेडको कुरो होइन, 7th floor.
हामी जान्छौँ नि अनि
तर चाहिँ एउटा मिसिङ चाहिँ भनेको चाहिँ अब बाल्कनी चाहिँ छैन यहाँ। बाल्कनी भएको चाहिँ अलिकति रमाइलो हुन्थ्यो, त्यो एउटा भएको भए चाहिँ राम्रो हुन्थ्यो। तर पनि अब एक हिसाबले अब यतिको पाउनु भनेको नि अब 10 आउट अफ 10 नै हो, राम्रो लाग्यो मलाई। जे होस्, सुरुमा आउँदाखेरिको चेकिङहरू यताउता प्रोसिजरहरू मलाई सब राम्रो लाग्यो। अनि हामी चाहिँ अब यहाँनिर चाहिँ आज वान नाइट स्टे गरिन्छ। अनि
भोलि पनि भोलि बस्ने, टु नाइट्स हो नि।
टु नाइट चाहिँ
आज वान नाइट, भोलि वान, त्यसपछि पर्सि चाहिँ बिहानै जाने होला हामी।
भोलि नै निस्किन्छ होला हामी यार। ए भोलि होइन, पर्सि चाहिँ निस्किन्छ।
होइन, पर्सि हो कि पर्सि बिहान निस्किने हो। यहाँबाट त गाडी मात्रै जाने होला नि।
ल, यति भन्दै अब चाहिँ हामी फ्रेस हुन्छौँ। Then अर्को प्लान भनेको चाहिँ हाम्रो अब स्विमिङ पुलहरू जाने, यता उता घुम्ने हुन्छ आज, किनभने खाना खाने प्लानिङहरू हुन्छ।
खाजा खाने।
अनि हाम्रो चाहिँ आजको टुर प्याकेजमा चाहिँ त्यस्तो केही एक्टिभिटिजहरू छैन। सो हामी आफै चाहिँ अब हामी 10 जना ग्रुप चाहिँ हामी आफै प्लानिङ गरेर चाहिँ जानुपर्ने ठाउँमा जान्छौँ।